पक्षिणश्च कूजन्ति भो पक्षिवाहन मन्दिर श्वेताह्वान शङ्ख महारवं नाशृणौ किम्। बाले समुत्तिष्ठ पिशाचिस्तन विषं भुङ्क्त्वा कृत्रिमशकट सन्धिबन्ध विनाशाय पादौ प्रसार्य प्रवाहे सर्वे निद्रां कुर्वन्तं बीजभूतं हृदये निधाय मुनिभिर्योगिभिश्च मन्दमुत्थाय हरिरित्युच्यमान महारवस्य हृदय प्रवेशेन शीतलीभूतं भो जानीत स्वच्छन्दा। जगज्जननी माता श्री गोदामाजीले मार्गशीर्ष अवगाहन नाम गरेको परम पावन एउटा अनुभवात्मक जो व्रत गर्नुभएको छ, यस व्रतको आज छैटौँ दिनदेखि छैटौँ दिन प्रारम्भ भएको छ। 5 दिनसम्म श्री गोदामाजीले पहिलो दिनमा सबै जति इच्छा भएका, जति भगवत प्राप्तिको चाहना भएका, जति चेतना जागेका जति व्यक्तिहरू जति हुनुहुन्छ, अलिकति यो संसारको विषयलाई बुझेकाहरू जति हुनुहुन्छ, हाम्रो जीवनको कर्तव्यलाई बुझ्नका निमित्त यदि सुखी बन्न चाहनुहुन्छ, जन्म जन्मान्तरको यो जन्म मृत्युको चक्रलाई छुटाउन चाहनुहुन्छ भने इच्छा गरेर त्यसको उपाय भनेकै एउटा उपासनात्मक रूपमा भगवानको आराधना कैङ्कर्य नै हो। आउनुहोस् सबैजना, आगच्छन्त्या आगच्छन्त भनेर इच्छा भएका जति सबैलाई आवाहन गर्नुभयो। दोस्रो दिनमा आउन त आयौँ, तर आइसकेपछि गर्नुपर्ने व्रतका नियमहरू के हुन्? कतिपय कुराहरू काहीँ गएर पनि कुनै कार्य गर्दाखेरि पनि त्यहाँ चाहिँ हामीहरूले विचार गर्नुपर्छ, के गर्ने हो, कसरी गर्ने हो, कसरी उठ्ने, कसरी बस्ने, कसरी बोल्ने, के व्यवहार गर्ने, के नगर्ने, यी सब कर्तव्य अकर्तव्य विषय, नियम, खानपान, रहन, आचरण इत्यादि अनुशासन सब कुराहरूको विषयमा हामी भक्ति मार्गमा हिँडिसकेपछि, भगवत प्राप्तिको लक्ष्यलाई बोकेर अगाडि बढिसकेपछि हामीले गर्नुपर्ने कर्तव्य अकर्तव्यहरूको विशेष रूपमा पालनीय नियमहरू हुन्छन्, तिनीहरूलाई विशेष रूपमा ध्यान गर भनेर द्वितीय दिवसमा चाहिँ श्री गोदामाजीले व्रतका नियमहरूलाई बताउनुभयो। यस्तो त यसरी गर्ने, यो खाने, यो नखाने, यो बोल्ने, यो नबोल्ने, यो कर्तव्य हो, यो अकर्तव्य हो, यो तरिकाले हाम्रो भगवानलाई हामीले प्राप्त गर्न सक्दछौँ भन्ने विषयमा चाहिँ नियमहरू बताउनुभयो। तृतीय दिवसमा पनि त्यस्तै प्रकारले अनि अधिकारी व्यक्तिहरूको को हुन् तिनीहरूको बारेमा यस्तो यस्तो किसिमको व्यक्तिहरू भगवानको प्राप्तिका लागि अधिकारी बन्दछन् भन्नुभयो। चतुर्थ पञ्चम दिवसमा पनि यसरी भगवत विषयक सारा कुराहरू गरेर फल के हो, त्यसको हाम्रो संकल्प के हो, यी सब कुराहरूको विषयमा चर्चा गर्दै गर्दै आज अब छैटौँ दिनदेखि गएर 16औं दिनसम्म लगातार अब जगाउने कार्यक्रम चलिरहेको छ। जगाउने कार्यक्रमकै दिनमा नै विशेष रूपमा हामीहरू सबैलाई जगाउनका निमित्त परम पूज्य स्वामीजी महाराज पनि यहाँ विराजमान हुनुहुन्छ। सबैजना गोष्ठीमा यहाँ सामेल हुनुभएको छ, यो सौभाग्य हो सबैको। यसरी भागवतजनहरूको दर्शन हुनु तपाईँ हामीहरूको व्रतको साफल्यता हो। यस्ता महापुरुषहरू गोदामाजीले यस्तै प्रकारले त्यस समयमा यद्यपि गोदामाजीका लागि त्यस्तो व्रजमण्डल पनि थिएन, त्यो नन्द गोकुल इत्यादिहरू थिएन, गोप गोपी सखाहरू पनि कोही थिएनन्, त्यस्तो प्रकारको गाईको गोष्ठाहरू थिएन, प्रत्यक्ष रूपमा थिएन र पनि उही वटपत्रशाही भगवानको दिव्य श्री मन्दिरलाई नै गोकुल मानेर, नन्द भवन मानेर वटपत्रशाही भगवान श्री कृष्णलाई नै उहाँले चाहिँ आफ्नो प्रकारले स्वयं भगवान श्री कृष्णका रूपमा मानेर सम्पूर्ण आलवार आचार्यहरूलाई नै सखी मानेर उहाँहरूलाई नै जगाएर त्यो अनुभव जो व्रत बालिकाहरूले गर्नुभएको, जो कार्तिक महिनाको कात्यायनी देवीको जो व्रत थियो, अर्चना थियो, भगवत प्राप्तिका निमित्त बाधा विघ्नहरू गर्ने चिजहरूबाट बचेर कसरी हुन्छ हामीले आफ्नो लक्ष्य परमात्मालाई प्राप्त गर्न सक्छौँ भनेर गरेको जो व्रत थियो, त्यसको अनुभव रूपमा मात्रै चिन्तन गरेर मात्रै यस प्रकारले उहाँले व्रत गर्नुभएको थियो र सबै आचार्यजनहरूलाई नै सखी मानेर जगाउँदै हुनुहुन्थ्यो। त्यही अन्तर्गत आज हामीहरू सबैजनाले सबै यो व्रतको साफल्य जगाउनका लागि यहाँ सबै आचार्यजनहरू, परम भागवतहरू सबैजना यहाँ समुपस्थित भएर हामी यस कार्यलाई अगाडि बढाउँदैछौँ। र आज भन्दै हुनुहुन्छ श्री गोदामाजीले यहाँ के छ त भन्दाखेरि गोदामाजीले किन, जबकि गोपीहरूमा त स्वयं स्वतः रूपमा भगवानका प्रतिको अपार प्रेम छँदै थियो, त्यसपछि अनि त्यो अपार प्रेमको आनन्दको अनुभूति एक्लै आनन्दसँग गरेर पनि भगवानलाई प्राप्त गर्न सक्ने सामर्थ्य उनीहरूको थियो र पनि आज किन चाहिँ यस प्रकारले सबैलाई जगाउनु पर्यो त? किन जगाउनु पर्यो त भन्दा यहाँ दुई किसिमका व्यक्तिहरू छन्, एउटा सुतेका छन्, एउटा जागेका छन्। जागृत व्यक्तिहरूलाई त्यसको स्वाद हुन्छ, रसरूप ब्रह्म परमात्माको त्यो आनन्दानुभूतिको जो सुन्दरता छ, जो स्वाद छ, जो मधुरता छ, त्यो मधुरता एक्लै खानु हुँदैन। मृष्टम एकाकी न भुञ्जीत भनिन्छ, मिठो एक्लै खानु हुँदैन। मिठो चिजलाई चाहिँ वितरण गरेर बाँडेर, कागले पनि कुनै चिज मिठो भेटायो भनेदेखि त्यो चिज एक्लै खाँदैन, भरे खाने बेलामा पछि चाहिँ लड्ला भिड्ला, तर सबैलाई बोलाउँछ, सबैलाई जगाउँछ, भाइ यो अति मधुर छ, यसलाई चाहिँ हामीले सबैले मिलेर खानुपर्छ भनेर त्यो गर्छ। जसरी भनेपछि हामीले पनि चेतनशील व्यक्तिहरूले के गर्नुपर्छ भन्दा परस्परम भावयन्त श्रेय परमवाप्सुता भनिन्छ क्या। एक आपसमा एकअर्काका कुराहरू विचार आदान प्रदान गरेर एकअर्काको अनुभवहरूलाई वितरण गर्दाखेरि, एकअर्काको अनुभवलाई लिँदाखेरि जो आनन्द हुन्छ, गोष्ठीमा समूहमा मिलेर जो भगवत चिन्तनको अनुभव कसले कस्तो कस्तो गरेको छ, कस्तो कस्तो अनुभव ज्ञान छ, हरेक व्यक्ति मुडे मुडे मतिर भिन्न भनिन्छ। हरेक व्यक्तिले हरेक कुरालाई एकै तरिकाले सम्झिन्छ भन्ने हुँदैन, अलग अलग तरिकाले अलग अलग किसिमले उसले उपासना गरेर अलग अलग प्रकारको अनुभवहरू बटुलेको हुन्छ। ती अनुभवहरूलाई एक आपसमा गोष्ठीमा समूह भएर सखी तिमीले के गर्छौ, सखी तिमीले के गर्छौ, भाइ तिमीले के गर्छौ, कस्तो कस्तो प्रकारले गर्नुपर्छ, मैले यस्तो सम्झेको छु, तपाईँले कस्तो सम्झिनु भएको छ, यस किसिमले यो चर्चालाई, यो सम्पत्तिलाई, यो धनलाई हामीले अत्यन्त वृद्धि गर्यौँ भनेदेखि त्यसले के हुन्छ त सबैलाई आनन्द प्राप्त हुन्छ। यो मधुरता भनेको सबभन्दा यही नै हो। मधुराधिपति अखिलम मधुरम, सबै चिज मधुर भएका परमात्मा र हाम्रो प्राप्तिको प्रति हामीले कसरी चाहिँ अधिकभन्दा अधिक प्रेम प्रदर्शन गर्न सक्छौँ, त्यो कार्यका निमित्त यहाँ दुई किसिमका सखी समूहमा विभक्त छन्। यहाँ जाग्ने र नजाग्ने भनेको कस्तो भन्दाखेरि एउटा चाहिँ मायाको प्रपञ्चमा सुतेका त जो छन् तिन त छँदैछन्, तीभन्दा बाहेक पनि अरू है यस्तै त हो भन्ने किसिमको सामान्य प्रकारको देवतान्तर र उपायन्तरमा लागेर यसबाट नै मुक्ति भइहाल्छ भनेर पनि सुतेका छन् कति कति व्यक्ति। त्यसो भएको हुनाले यी कुराहरूलाई पनि छुटाउनका निमित्त त्यसो होइन, त्यसबाट कल्याण हुन सक्दैन। किनकि अखिल कोटि ब्रह्माण्ड नायक जसले जन्माद्यस्य यतः भनिन्छ, जसबाट सारा जगतको सृष्टि पालन संहार हुन्छ, जगतको एकमात्र कर्ता, जगतको एकमात्र अखिल कोटि ब्रह्माण्ड नायक ईश्वर भनेर भनिन्छ, जसलाई ईश भनिन्छ। ईश्वर भनेकै के हो त भन्दाखेरि ईश शिव ब्रह्मा, ब्रह्मा शिवहरूलाई पनि रक्षा गर्नेवाला, सम्पूर्ण देवताहरू, सम्पूर्ण अखिल ब्रह्माण्डका नायक उनै भगवानलाई प्राप्त नगरिकन, उनलाई नचिनिकन हाम्रो यो जीवनको जन्म मृत्युको चक्र पार हुँदैन है। यो कुरा विचार गर भन्नका निमित्त ती देवतान्तर उपायन्तरलाई नै मुख्य मानेर त्यसैमा लागिरहेका व्यक्तिहरूलाई भन्छ कोही योग मार्गमा लागेका छन्, कोही कुनै मार्गमा लागेका छन्, कोही कुनै किसिमका विभिन्न किसिमका बाटोमा लागेका छन्, भूत प्रेत पिशाचदेखि लिएर पितृहरूको पूजा गर्ने, देवताहरूको पूजा गर्ने, अनेक अनेक उपायहरू, तीर्थ व्रत आदि जपदानद्वारा नै सामान्य धर्मले नै मुक्ति भइहाल्छ भन्ने किसिमको मान्यता राखेर पनि यस प्रकारले लागेका व्यक्तिहरू छन्। त्यसरी नसुत भन्नका निमित्त यसरी सुतेर हुँदैन, जाग्नु पर्दछ। के हो त परतत्व भनेर त्यसलाई हामीले छुट्याउन सक्नुपर्छ। भगवानको आदेश हो धर्म भनेको के? धर्मम त साक्षात् भगवत प्रणीतम, जे गर्छौँ हामीहरूले भगवानले बताए अनुसारले गर्नुपर्दछ, त्यो मात्रै धर्म हुन्छ। वेद प्रणीतो धर्म, धर्म भगवानले कहाँ भन्यो भन्नु होला, हामीले त भगवान देख्दै देखेनौँ, कहिले आउनुभयो कहिले अवतार भयो हामीलाई त थाहा नै छैन, खोइ हामीले त सुनेनौँ। भगवानको कुरा भन्ने कुरा होइन, भगवानले भनिसक्नु भएको छ सबै कुरा। वेद जम्मै भगवानका वाणी हुन्, शास्त्र पुराण इतिहासहरू सबै भगवानका वाणी हुन्। श्रुति स्मृति ममै आज्ञा भन्नुहुन्छ भगवानले। श्रुति स्मृति वेद पुराणहरू सबै मेरा आज्ञा हुन्, जे मैले भनेको छु तदनुकूल आफ्नो जीवनको आचरण गरेर तिमीहरू अगाडि बढ भन्ने कुरा त आदेश गर्नुभएको छ नि त भगवानले। त्यसैलाई हृदयङ्गम गरेर, त्यसैलाई अनुकरण गर्दै, त्यसैलाई खोजेर के कर्तव्य भन्नुभएको छ, के अकर्तव्य भन्नुभएको छ, यो सत्सङ्गद्वारा ज्ञानी आप्त पुरुषहरूद्वारा यस्ता प्रकारका यी चिन्तनहरूलाई सुनेर जानेर विचार गरेर ए जीवनशैली यस्तो पो बनाउनु पर्ने रहेछ, वास्तवमा मुक्तिको मार्ग त यसो पो रहेछ, सामान्य तरिकाले हामीले सोचेको अनुसारले त हुँदो रहेछ भन्ने कुरालाई चाहिँ बुझ भन्नका निमित्त यी सबैलाई जगाउनु पर्ने हो। यहाँ सबै किसिमले यहाँ जगाउनु पर्ने हो। कोही सुतिरहेका छन् र कोही घर घरमा गएर कसैलाई जगाउँदैछन्, त्यस्तै किसिमले हुल्लड मचाउँदैछन्, गाउँमा तहल्का मचाएका छन् भन्ने किसिमले बुझ्नु हुँदैन। त्यसलाई बुझ्ने भनेको के हो त भन्दाखेरि हाम्रो आध्यात्मिक मार्गमा आफू चाहिँ कर्तव्य कर्महरू गर्दै भगवानले भनेका ती आदेशहरूलाई पालन गर्दै आफूले चाहिँ सदाचारहरू गर्दै गर्दै हिँडिरहेका व्यक्तिहरू छन् भने यदि तरति श्रेष्ठ तत्त देवे तरोजना सहित प्रमाणम कुरुते लोकस्तदनुवर्तते। जो जो श्रेष्ठ जनहरूले, मान्य जनहरूले, सज्जन महापुरुषहरूले, यस्ता भक्त भागवतहरूले जुन जुन प्रकारको आचरण गर्दछन् त्यस आचरणबाट मिलेका प्रतिफलहरूसँग आकर्षित भएर जो बिचराहरू कहिल्यै पनि के हो कसो हो भनेर जीवनको महत्व नै नबुझेर त्यस प्रकारले अन्धकारमय संसारमा जो सुतिरहेका छन् उनीहरूमा पनि जागृति आउँछ। उनीहरूले पनि यसो पो गर्नुपर्ने रहेछ, जीवनको महत्व त यो पो रहेछ भन्ने कुरालाई उनीहरूले राम्रोसँग बुझ्न सक्छन्। त्यसकारणले हो यो तरिकाले आफ्ना आचरणद्वारा हामीले जगाउने हो, आफ्ना विचारहरूद्वारा हामीले जगाउने हो, आफ्ना कर्तव्य कर्महरूद्वारा हामीले जगाउनु पर्ने हो र जीवनको सार हामीले शास्त्र उक्त वचनहरूद्वारा हामीले बुझेर तदनुकूल जीवनशैली बनाएर हामीले जगाउनु पर्ने हो। न कि कसैलाई ए आफूले उठ्यो म बिहान दिनदिनै मन्दिर जान्छु त चाहिँ उठ्दैन, कस्ती रहेछ अल्छी रहेछ भनेर कसैको घरमा गएर गाली गर्ने चाहिँ होइन, फेरि कसैलाई चाहिँ ऊ हप्काउने दब्काउने होइन, म चाहिँ ठुलो भइहालेँ भनेर त्यस्तो पनि सोच्छ। परस्परम नीच भाव, हामीले त हे भगवान् यो त कति अपार छ, यो त हजुरको महिमा त कतो विचित्र छ, मैले त कहाँ सकेको छैन, केही बुझ्नै सकेको छैन, मेरा बसको छैन, थोरै जे जति पनि भएको छ त्यो हजुरको कृपाले भएको छ भन्ने कुरालाई चाहिँ हामीले यसरी बुझ्नुपर्ने हो। यसरी बुझेर चाहिँ हामीहरूले अनि भक्ति मार्गमा यसरी जाग्नु पर्ने। त्यसकारण आज के भन्दै हुनुहुन्छ त भन्दा माताले आजदेखि यो छैटौँ दिनदेखि 16 दिन पर्यन्त जगाउनु हुने हो। यो 16 दिन पर्यन्त यसरी जगाएर अनि सबैलाई जागृति गराउँदै हुनुहुन्छ र भन्दै हुनुहुन्छ पक्षिण कुजन्ती भो भन्नुहुन्छ। यो कहाँ गयो? यसको माइकको ऊ सकियो क्या?
बाबु।
यसको सेल सकिए जस्तो छ, त्यो दिएन हो त्यो अर्को। अनि भन्दै हुनुहुन्छ पक्षिण कुजन्ती भो, चराहरू कराउँदैछन्। बिहान उज्यालो हुनुको संकेत, प्रभातकाल भएको संकेत के हो त भनेर यसरी बताउँदै हुनुहुन्छ। पक्षीहरू चराहरू कराउँदैछन्। र पक्षी वाहन मन्दिरे, पक्षी वाहन भनेका गरुडजी जसका वाहन छन् त्यस्ता पक्षी वाहनहरूको भगवानको मन्दिरमा, पक्षी वाहनको मन्दिरमा श्वेत महाशंख महारवम नाशृणोतिम, शङ्ख बजिरहेका छन्, सुनिनु र भन्नु, जगाउने उ गर्ने धेरै कुराहरू हुन्छन्। अनि पक्षीको वाहन मन्दिरमा अर्थात् गरुड ध्वज भगवान श्रीहरिको मन्दिरमा यस प्रकारले सबै भागवतहरू बिहानदेखि उठेर सुप्रभात गाइरहेका छन्, उत्थापन गरिरहेका छन्। कौशल्या सुप्रजा राम पूर्व सन्ध्या प्रवर्तते उत्तिष्ठ नरशार्दूल कर्तव्यम दैव मानिकम भन्दैछन्। उत्तिष्ठ उत्तिष्ठ गोविन्द, कति राम्रोसँग भगवानलाई जागा गराउँदैछन्, उठाउँदैछन्, नुहाउँदैछन्, धुवाउँदैछन्, स्तुति वन्दना पाठ प्रार्थना अर्चना आदि गरिरहेका छन्। यो सुनेनौ तिमीले? गर्नुपर्ने त यो पो हो त। बाले समुत्तिष्ठ, बालक भनेको को हो त भन्दा ए बालिका उठ भन्नुहुन्छ। समुत्तिष्ठ। अब यसरी नउठेपछि प्रेम भगवानमा छ कि छैन भन्ने कुरा केले बुझिन्छ त भन्दाखेरि आफ्ना प्रियका प्रति, आफ्नो प्राप्यका प्रति, आफ्नो आराध्यका प्रति यदि कुनै प्रकारको अनिष्टहरू इत्यादिहरूको सङ्केत हुन्छ भने ओहो ल सबै बर्बादै भइहाल्यो कि क्या, छिटै पुग्नु पर्थ्यो, म चुकिहालेँ, के पो भयो कसो भयो मैले देख्न पाएँ भनेर डरले झन् आत्तिएर आउँछन् भनेर भगवानले गर्नुभएका लीलाहरूलाई चाहिँ यस प्रकारको एउटा कठोर लीलाहरूलाई सुनाउँदै हुनुहुन्छ। जस्तो कि पिशाची स्तन विषम भौता, यदि पिशाची आइसके भगवान हाम्रा बाल कति जन्म जन्मान्तरको तपस्याद्वारा, कति जन्म जन्मान्तरको प्रयासद्वारा भगवानले कृपा दृष्टि गरेर यसरी हामीहरूका कुलमा गोपकुले प्रादुर्भूता, यस्तो गोप कुलमा हीन कुलमा त्यति महान भएर पनि हामी मन्दहरूका साथमा कुनै प्रकारको छिद्र नराखिकन यसरी संश्लेष गरेर आफ्नो सौशील्य स्वभावलाई देखाउँदै भगवानले यस प्रकारले अवतार लिनुभएको छ। यो परम सौभाग्यको हामीले चाहिँ ख्याल गरेनौँ। धन प्राप्त हुँदैमा धनी हुँदैन, धन प्राप्त गर्न जति कठिन छ त्यो प्राप्त भएको धनलाई संरक्षण गर्न पनि त्यति नै कठिन हुन्छ। कति जन्म जन्मान्तरको तपस्याद्वारा परमात्माले कृपा गरेर हामीहरूलाई यस प्रकारले दर्शन दिइबक्सेको छ। हाम्रै कुलमा अवतार लिनुभएको छ र पनि उहाँ चाहिँ कस्तो अनिष्ट भइरहेको छ, के भइरहेको छ अथवा के छ त्यसका प्रति व्यवस्था गरेर बस्नु यो हामीहरूका लागि ठुलो घातक हुन्छ। त्यस कारणले देख्यौ तिमीले, सुन्यौ कि सुनिनौ, पिशाचीको स्तनलाई पान गर्दाखेरि एउटा राक्षसी आई, त्यो पुतना, त्यसले चाहिँ आफ्नो स्तनमा विष भरेर बालमुकुन्द भगवानलाई चाहिँ यस प्रकारले मार्न चेष्टा गरेकी थिए। तर पनि भगवानले यस प्रकारले ल आत्तिन्छन् कि भनेर फेरि लघुलाई पनि समाप्त गर्नुभयो, भगवान त्यसबाट बाँच्नुभयो। कृत्रिम रूपमा शकटासुर बनेर आएको, गाडामुनि सुतेको भगवानलाई यस प्रकारले चाहिँ शकटासुर बनेर आएको, त्यसले चाहिँ थपक्क च्यापेर यस प्रकारले मार्न खोजिरहेको थियो। त्यसलाई पनि पाद प्रसारण गरेर भगवानले यस प्रकारले त्यसलाई पनि त्यस्तो आपत्तिबाट पनि भगवान बाँच्नुभएको छ। त्यसै प्रकारले यस्तो अवस्थामा पनि यस्ता यस्ता घटनाहरू घट्न थालिसके हाम्रा प्राप्यका प्रति, आराध्यका प्रति, तिमीलाई केही होसै छैन, के भइरहेको छ भन्ने थाहै छैन। त्यसो भए आफ्नो गाउँ घर क्षेत्रमा कहीँ पनि यस्ता प्रकारका सत्सङ्गहरू भइरहेका क्षेत्रहरू छन्, मठ छन्, मन्दिर छन्, यस्ता प्रकारका हाम्रा उपकारक कुनै व्यक्तिहरू छन् र हाम्रो कल्याणकारक कुनै वस्तुहरू पनि छन् भने तिनको जगेर्ना गर्नु, तिनको रक्षा गर्नु, तिनका प्रति चिन्ताशील हुनु हामीहरूको परम कर्तव्य हुन्छ। ती चिजहरू बाँचिराख्यो भने, ती चिजहरूको संरक्षण भयो भने तिनीहरूले हामीलाई मात्र होइन हाम्रा अन्य अन्य पनि पुस्तान्तरहरूलाई पनि त्यस प्रकारले तिनले रक्षा गर्छन्। तिनीहरूले नै सबै प्राणीहरूको रक्षा गर्ने भएको हुनाले यी चिजहरूमा हामी जेसुकै होस् भनेर एकदम कुनै प्रकारको वास्तै नगर्ने गरी बस्ने बानी राम्रो होइन। तिखो तातो बन्नुपर्दछ। के हुँदैछ यो हाम्रो हो, हामीले यसलाई जोगाउनुपर्छ। धर्मो रक्षति रक्षित, हामीले रक्षा गरेको धर्मले नै हाम्रो रक्षा गर्ने हो। हामीले नै धर्म छाडिदियौँ र धर्मको रक्षा गरेनौँ भने हाम्रो रक्षा गर्ने कोही पनि रहँदैन त्यस पछाडि। त्यस कारणले यी चिजहरूमा पनि हामीले ध्यान दिनुपर्छ सखी, यसरी सुतेर हुँदैन भनेको। जाग्नुको तात्पर्य चेतनालाई जगाउनु पर्ने हो, मन बुद्धिलाई जगाउनु पर्ने हो। यहाँ जाग्नुको तात्पर्य बिस्तरमा मोहरूपी निद्राबाट मात्रै जागेर केही हुँदैन। मोहरूपी निद्रा त 4 घन्टा लाग्छ, फेरि भाग्छ, फेरि लाग्छ, फेरि आउँछ, यो आइरहन्छ। प्रवाहे सर्पे निद्राम कुर्वतः बीजभूतम, जो भगवान सर्पमा निद्रा गर्ने को हुन् सामान्य सम्झेका छौँ र भन्नु खोजेको। भगवान अवतार भयो, तर अवतार भएर पनि हामीले भगवानलाई है त्यही त हो नि, फलानै त हो नि, फलानाको छोरो त हो नि, उवाइको त हो नि, त्यहाँनिर घर भएको त हो नि जस्ता कुराहरू गरेर हामी तिनलाई चाहिँ व्यवस्था गरिदिन्छौँ क्या। आएको त्यो कुरालाई हामी चिन्न चाहँदैनौँ। चन्द्रमा पहिले समुद्रमै थिए क्षीरसागरमा, त्यस प्रकारले समुद्र मन्थन गर्नुन्जेलसम्म चन्द्रमा माछासँगै खेल्थे।
माछासँग खेलिरहने एउटा माछाहरूले के है एउटा चमत्कारी अलिकति हामीभन्दा उज्यालो माछो यस्तै किसिमको त हो भन्थे। जब अमृत मन्थनका क्रममा चन्द्रमा त अमृत वर्षा गर्ने गरी त्यस्तो दिव्य बनेर आकाशमा उदय भए, अब बल्ल पछुताउँथे। पछि माछाहरू के हो, हामीले हामीसँगै हुँदाखेरि हाम्रो साथमा रहँदाखेरि हामीले चिनेनौँ त्यो के चिज रहेछ भनेर, सामान्य हाम्रै जातको हो, हाम्रै हो, उयो हो, उही त हो नि के छ र भन्ने किसिमले व्यवस्था गरेनौँ, तर ऊ त अर्कै चिज रहेछ, साथमा रहन्जेलसम्म हामीले लाभ लिन सकेनौँ भनेर पछि पछुताउँथे। फेरि पछतावै हो क्या, जब चिडिया चुग गए खेत, समयमा सदुपयोग गर्न सकेनौँ, कुनै चिजको समयको महत्त्वलाई हामीले बुझ्न सकेनौँ र त्यस समयमा गर्नुपर्ने कार्य हामीले गर्न सकेनौँ भने त्यस पछाडि गरेका पश्चातापले केही पनि हुँदैन। त्यसो हुनाले समयमा नै हामीले सचेत हुनुपर्दछ भनेर यसरी जगाउन खोजेको छ। त्यसो हुनाले सर्पमा निद्रा गर्ने भगवान जो बीज हुनुहुन्छ सबैको, त्यस्ता भगवानलाई हृदय निधाय हृदयमा राखेर यसरी त्यहाँ निरन्तर मुनिजनहरू र योगीजनहरूले पनि निरन्तर उनी भगवानको चिन्तन गरिरहेका छन्। मन्दम उत्थाप्य भगवानलाई बिस्तारै उठाउँदैछन्। के भन्दैछन्? हरि इत्युच्यमानः महारवस्य हरिशरणम हरिशरणम जस्ता शब्द उच्चारण गरिरहेका छन् योगीजनहरूले। त्यस्तो कुरा जब हरिको शब्द हृदयमा बस्दछ नि, हरि हरति पापानि दुष्ट चित्त अपिस्मृतः, हरि यस्तो हुनुहुन्छ कि सब जन्म जन्मान्तरका पाप ताप रोग शोक दुःख दारिद्र सबै प्रकारको जन्म मृत्युको घोर चक्रादिहरूलाई पनि हरण गर्ने शक्ति भएका हुनाले हरि भनिएको हो। यस्ता हरिको शब्द उच्चारण गर्नाले जसका कानमा पर्दछ अथवा कानको माध्यमद्वारा त्यो हरि नाम जसका हृदयमा पुग्दछ र जसले चिन्तन गर्न पाउँछ तिनीहरूको हृदयलाई सारा शीतल बनाइदिन्छ र जन्म जन्मान्तरको यो राग तापहरूलाई पनि तुरन्त शीतल बनाइदिन्छ। त्यस्तो प्रकारको हरि शब्द उच्चारण गरेको मुनि योगीजनहरूद्वारा बोलिएको त्यो शब्द तिमीले सुनेकी छैनौ भन्नु। अति शीतल हुँदैछ। सखी उठ, हाम्रो यही नियम हो, उठ्ने, जाग्ने, जगाउने, मङ्गलाशासन गर्ने, भगवानको मङ्गलाशासन गर्यौँ, भगवानप्रति अर्पण गरिएका चिजहरू हाम्रै लागि फिर्ता भएर आउँछन्। त्यो हामीले भगवानलाई के मङ्गलाशासन गर्न सक्छौँ र हाम्रो के औकात छ र के ताकत छ र? तर हामीले मङ्गलको चाहना गर्नु, मङ्गलको कामना गर्नु भनेको के हो त भन्दाखेरि त्यो भगवानले सोच्नुहुन्छ ए यिनीहरूलाई मङ्गल चाहिएको। हामीले अमङ्गल चाहन्छौँ भने कसैको प्रति अमङ्गल चाहन्छौँ, नराम्रो कुरा सोच्छौँ भनेदेखि ए यसलाई अमङ्गलको इष्ट, यसको इष्ट अमङ्गल रहेछ भनेर भगवानले त्यसलाई अमङ्गल नै प्रवाह गर्नुहुन्छ र मङ्गलको कामना गर्ने व्यक्तिहरूका लागि जीवनमा मङ्गल नै प्रवाह गर्नुहुन्छ। त्यस कारणले हामीले कहिल्यै पनि नकारात्मक सोचहरू र कसैका प्रतिको कुनै प्रकारको पनि अमङ्गल कुराहरू चाहिँ सोच्न, बोल्न, गर्न पाइँदैन। त्यसो गर्यौँ भनेदेखि त्यो अमङ्गलको प्रतिफलका भागी हामी नै बन्दछौँ र त्यो हाम्रो लागि नै फर्केर आउँछ। त्यसैले सबैका लागि मङ्गल। प्रहलादजीले भन्नुभयो नि, स्वस्त्यस्तु विश्वस्य खल प्रसिद्धता, दुष्टहरू पनि खुसी हुन् भन्नुभयो। दुष्टहरू किन खुसी हुन् भन्नुहुन्छ प्रहलादजी? तपाईँहरूलाई अरे भाइ तपाईँहरू बुझ्नुहुन्न, दुष्ट भनेको त्यो दुष्ट किन भयो त भन्दा बिचरा नबुझेर नै दुष्ट भयो, कुरा बुझेन त्यसले। यदि त्यसको पनि मन बुद्धि शुद्ध भयो, पवित्र भयो, त्यसले पनि कुरा बुझ्यो भनेदेखि त दुष्टता कुनै शरीरमा हुन्छ र कुनै कुनै मान्छेको त्यो जन्मजात हुँदैन नि त उसलाई। त्यस प्रकारले त्यो त नबुझेर, कुरा नबुझेर मात्रै त्यसमा दुष्टता आएको। भगवानले कृपा गरेर त्यसमा पनि कृपा दृष्टि गरेर त्यसको सद्बुद्धि पलाइदिनु भयो भगवानले भनेपछि त त्यो पनि सज्जन भइहाल्छ। त्यसो भने त्यो दुष्टलाई दमन गर्नु भने उसको दुष्टतालाई प्रति बरु घृणा गर्ने, तर दुष्टका प्रति दया गर्ने र त्यसका सद्बुद्धिका निमित्त त्यसको पनि मङ्गलाशासन गर्ने भनेर त्यसलाई पनि खलप प्रसिद्धता। सबैले ध्यायन्त भूतानि शिवम मिथोदया, आफ्नो सबैको कल्याणका निमित्त सबैले परमात्मा कल्याणकारी परमात्माको चाहिँ चिन्तन गरून् होइन। यस प्रकारले प्रहलादजीले जसरी भन्नुभयो त्यही हाम्रो तरिका हो, त्यही हाम्रो नियम हो, कसैको पनि अनिष्ट हामीले चाहनु हुँदैन भनेर यसरी आज सबैलाई एउटा सचेतनापूर्वक जगाउनु खोज्दै हुनुहुन्छ। यो पक्षी भनेका कस्तो हुन्छ त भन्दा दुई प्रकारका पक्षी। पक्षी भनेको पखेटा छन् जसका, त्यसलाई पक्षी भनेको। धन भएकोलाई धनवान, विद्या भएकोलाई विद्यावान भने जस्तै पखेटा भएकोलाई पक्षी भनेको हो क्या। यहाँ दुईटा पक्ष छन्, हाम्रा जीवनका दुईटा पक्ष छन्। एउटा चाहिँ कस्तो छ त भन्दा धुम मार्ग छ, एउटा अर्ची मार्ग छ। एउटा धुम मार्गको माध्यमबाट जाने व्यक्तिहरू कालो बाटो भनिन्छ। त्यो कालो बाटोबाट जाने व्यक्तिहरूलाई कस्तो हुन्छ, शुक्ल कृष्णे गति हेतौ जगते शाश्वते मध्ये एकया तेनावृत्ति अन्यया वर्तते पुनः। दुई बाटा बताउनु भएको छ, दुई पखेटा छन् यहाँ एउटा लोकका लागि पनि। संसारमा पनि हाम्रा पनि दुई पक्ष छन्। एउटा पक्ष चाहिँ हाम्रो के छ धर्म छ, एउटा अधर्म छ। हाम्रो जीवनमा दुईटा छन्। कसलाई अङ्गीकार गर्ने त हामीले? धर्मलाई अङ्गीकार गर्ने हो अथवा अधर्मलाई अङ्गीकार गर्ने हो? सत्यलाई अङ्गीकार गर्ने हो अथवा असत्यलाई अङ्गीकार गर्ने? यी दुईटा पखेटा छन् र हाम्रो सङ्गत प्रवृत्ति र हाम्रा खानपान, रहनसहन, नियम आचरणद्वारा हामीलाई कतातिर ढालिदिएको छ त्यही अनुसारको प्रतिफल हामीलाई प्राप्त हुने हो। त्यसो हुनाले कुन पक्षमा ढल्ने हो हामीले त्यस्तो प्रकारको हुनुपर्छ र त्यस्तै प्रकारले मुक्ति मार्गमा लाग्ने हो अथवा आब्रह्म भुवनान लोका पुनरावर्तिनो अर्जुन भनेर जो भगवानले गीतामा उपदेश गर्नुहुन्छ त्यस किसिमका पुनरावर्ती पुनरपि जननम पुनरपि मरणमको चक्रमा पार्ने खालको धुम मार्गलाई अवलम्बन गर्ने हो, त्यो पक्षमा लाग्ने हो अथवा यद्गत्वा न निवर्तन्ते तद्धाम परम मम भनेर जुन धाममा गइसकेपछि जहाँ यत्र शोको न जरा न मृत्यु, जहाँ शोक छैन, रोग छैन, जन्म जरा मृत्यु छैन, भोग छैन, जन्म मृत्युको घोर यो चक्र कहिले पनि काट्नु पर्दैन, त्यस्तो प्रकारको त्यो अत्यन्त शाश्वत सुखले प्राप्त भएको भगवत कृपा हुने त्यस्तो नित्य कैङ्कर्यले विभूषित भएर बस्ने त्यो सौभाग्यलाई अपनाउने हो कि अथवा यो सामान्य प्रकारको जन्म मृत्यु रूप संसारकै चक्रमा घुमाउने खालका यस्ता देवतान्तर उपायन्तरलाई अपनाउने हो। यी दुई पक्षमध्ये हामीले छान्नुपर्छ। त्यो तत्त्व निर्णय गरेर मात्रै त्यो मार्गमा हामीले हिँड्नुपर्छ भनेर यस प्रकारले पक्षीहरूको विषयमा चाहिँ चर्चा गर्दै हुन्छ। पक्षीनाम कुजन्ती हो भनेर यस प्रकारले पक्षीहरू कराउँदैछन् भनेका अनेक प्रकार आफ्नो तर्फबाट सबैले तर्क वितर्कहरू दिइरहेका हुन्छन्। उनीहरू पनि जस्तो पञ्चायन देवता पूजा गर्ने, अन्य सामान्य प्रकारका धर्ममा लागेका व्यक्तिहरू, भूत प्रेत पिशाचहरू, जहाँ जहाँ लागेका व्यक्तिहरू भन्छन् यही नै मुक्तिको बाटो हो, यही नै हाम्रो परम्परा हो, यही नै सत्य हो, यसैले सबै चिज सार्थक भइहाल्छ भन्ने कुरा पनि उनीहरूले बुझेका हुन्छन्। त्यो बुझाइमा चाहिँ भ्रम छ, त्यसकारण त्यो बुझाइलाई पनि हामीले परिष्कृत गर्नुपर्दछ। त्यो परिष्कृत गर्नका लागि मौका के हो त भन्दा यस्तै गरी समूहमा सबैका बादे बादे जायते तत्त्वबोध भनिन्छ। जब हामी कुरा गर्छौँ, जब हामी मिल्छौँ, जब हामी एकअर्काका विचारहरू आदान प्रदान गर्दछौँ, त्यसपछि तत्त्व निर्णय हुन्छ र वास्तविकता के हो भन्ने कुरालाई हामीलाई बुझ्न अवसर प्राप्त हुन्छ। त्यसकारण यो हामीले यो गर्नुपर्छ। पक्षी वाहन मन्दिर भनेको गरुडध्वज भगवानलाई सम्झिनुको मतलब परतत्वका रूपमा निर्णय गरिएको, शास्त्रले वेदले निर्णय गरेको नारायण परम तत्त्व भनिन्छ। ती नारायण परम परतत्वलाई चाहिँ हामीहरूले बिर्सिनु हुँदैन है। त्यहाँ नपुगुन्जेलसम्म विश्राम छैन। विश्राम स्थान एकम कवि वरवचसाम भूतै राम नाम, चाहे जेसुकै गर भगवानले भन्नुभयो नि गीतामा, देवान देवेभ्यो यान्ति पितृन् यान्ति पितृव्रता भूतानि यान्ति भूतेज्या यान्ति मद्याजिनोपि माम। यदि शाश्वत शान्तिलाई चाहन्छौ भनेदेखि मेरै आराधना आवश्यक हो है। अन्य आराधनाले पुग्दैन। देवताको यजन गर्नेहरूले उनीहरूको गाडीले देवलोकसम्म मात्रै पुर्याउने हो, भूत प्रेतहरूकोले भूत प्रेतकै लोकमा पुर्याउने हो, पितृहरूका भक्तहरूलाई पितृलोकमा मात्रै पुर्याउने हो। तर जहाँ गए तापनि ती पुनरावर्ती लोकहरू हुन्, त्यसमा शान्ति हुँदैन, त्यसमा सुख हुँदैन। त्यसकारण ती कुराहरूलाई छोडेर परतत्वलाई चिन्तन गरेर है, त्यो पक्षी वाहन भगवानको मन्दिरमा श्वेत शङ्ख यस प्रकारले आवाज गरिरहेको छ, ध्वनि आइरहेको छ शङ्खको। भन्नुको मतलब सेतो शङ्ख पनि शङ्ख ज्ञानको एउटा प्रतीक हो। माने पाञ्चजन्य शङ्खलाई के भनिन्छ त भन्दाखेरि अनन्त वेदमय भनिन्छ। सबै प्रकारका वेदमय त्यसको ज्ञानको प्रतीक भएको हुनाले ज्ञान बन्नुपर्दछ। ऋते ज्ञान नमुक्ति, जबसम्म आत्मज्ञान, परमात्मा ज्ञान, प्रकृति विषय ज्ञान, यी तत्त्वत्रय भनिन्छ। प्रकृति कस्तो प्रकारको छ, कसरी बाधा गर्छ हामीलाई, कसरी हामीलाई वशीभूत गरेर अन्य मनस्क बनाइदिन्छ, त्यो कुरालाई पनि चिन्नु पर्यो। र आत्मा कस्तो चिज हो, कहाँबाट आयो, कसको हो, के गर्नुपर्ने, यसको गन्तव्य के हो, यसको प्राप्ति के हो, यसका लागि उचित के हो, यसको स्वरूप के हो, यसले कसरी रहनुपर्छ भन्ने विषयमा आत्मालाई पनि चिन र त्यसको साथसाथै परमात्मालाई पनि त्याग्ने चिज पनि चिन, समाउने चिज पनि चिन। यदि समाउने चिज चिन्न सके, त्याग्ने चिज बिच सम्झेर त्यसलाई चिनेन भनेदेखि त्यो त्याग्न सकिँदैन, त्यो पनि जान्नु पर्दछ। र समाउने चिज समाउन सकेन भने पनि बिचमा अल्मलिन्छ। त्यस कारणले यी सबै कुरा हामीले जान्नु पर्दछ। त्यस हुनाले यो ज्ञानलाई जान्नु पर्दछ। यो कुरा सुनेनौ तिमीले, माने के भइरहेको छ दुनियाँमा यथार्थवादीहरू जस्तो देख्नुको तात्पर्य, सुन्नुको तात्पर्य के हो त? गोपीहरू कसरी तरे त? यो देख्यौ कि नै, सुन्यौ कि नै, चर्चाहरू सुनेनौ। प्रहलाद कसरी तरे, ध्रुव कसरी तरे, हाम्रा आलवार आचार्यहरूले के कुन प्रकारको आचरणहरू गरेर उहाँहरू यस प्रकारले गर्नुभयो, यी कुराहरू त छन् त, ती कुरा सुन्नु परेन। यो सुनेर यथार्थतालाई पक्र्नु परेन। हामीले कहिलेसम्म सुतिराख्ने? 84 लाखको चक्र काट्दा काट्दा जन्मेको छ, मरेको छ, अनेक प्रकारको कीट योनि, पशु पक्षी आदि योनिहरू कति दुःखदायक योनिहरू छन्, कहिले अनुभव गरेका छौँ हामीहरूले। ती योनिहरूमा बारम्बार चक्र काटिरहनु पर्यो भने कति दुःख हुने हो, कति अप्ठ्यारो हुने हो। यो कुरालाई बुझ्नका निमित्त आखिर पार पाउने व्यक्तिहरूले कुन तरिकाले पार पाए त भन्ने कुरालाई चाहिँ हामीले चिन्तन गर्नु आवश्यक छ भन्नका निमित्त ज्ञान आवश्यक हो है। बुझ्ने कोसिस गर, जान्नतिर ज्ञानका पिपासु बन भनेर यस प्रकारले त्यसरी भन्नुभयो होइन। सुमन्तिष्ठा पिशाचस्तन भुङ्क्त्वा भनेको, पिशाचस्तन भुङ्क्त्वा भनेको के हो भने इष्टका प्रति भएको अनिष्टलाई सुनेर पनि चुपचाप लाग्न सक्छ भने त्यो प्रेमी होइन। गोपीहरूका मनमा त कस्तो छ भने अगाध प्रेम छ, अनन्त प्रेम छ। त्यो प्रेमले गर्दाखेरि भगवानका लागि उनीहरू एकछिन पनि पतिसुतान्वया भ्रातृ बान्धवान अति विनङ्ग आगता भनिन्छ। सब चिज छोडिदिए उनीहरूले भगवानका निमित्त, सबै चिज छोडिदिए। यो छोड्नु पनि ठुलो साहस हो। हाम्रा सद्गुरु स्वामीजीले आएर के भन्नुभयो, यो प्रकृतिमा आएर भगवान श्रीकृष्ण जब जानुभयो उसै दिन चाहिँ भगवानले आफ्नो सेनापतिलाई यहाँ पठाउनु भयो, ल ल म सबै सम्हालिहाल्छु नि भनेर आउनुभयो, ठुलै साहस लिएर आउनु भएको थियो। तर यहाँ प्रकृति मण्डलमा रहेका हामीहरूको दशालाई देखेर, दुर्दशालाई देखेर उहाँले त के गर्नु भने आफै तिनीहरूका बिचमा जाने डराइहाल्नु, हामीहरूको बिचमा आउनै डराइहाल्नु पऱ्यो। ओहो यो त विचित्र छ, यिनीहरूले त खतरनाक चिजहरू समातेका छन्, यो छोडेनन् भने त यिनीहरूलाई सम्झाउनै सकिँदैन। यिनलाई सम्झाउनका लागि पनि यो खतरनाक चिज छुटाउनुपर्छ भनेर के भन्नुभयो भने कस्तो देख्नु हामीलाई भन्दा गोमन सर्प समातेको बच्चा जस्तो देख्नु, सबै हामीहरूलाई त गोमन सर्प समातेको बच्चा जस्तो देख्नु, ल बर्बाद भयो भनेर भगवान्ले उहाँले सद्गुरु स्वामीले के भन्नुभयो, पहिलो शब्द नै उहाँले के निकाल्नुभयो त भन्दा त्यजत सर्वम भन्दै सब छोड, पहिला छोड। जस्तो बच्चाले सर्प समातेको छ भने त्यसलाई ए बाबा तैँले समातेको त्यो सर्प हो, त्यसले टोक्छ, त्यसमा विष हुन्छ इत्यादि, त्यसका विषयमा कथा सुनाउन थाल्यो त्यति बेरमा त सर्पले टोकिहाल्छ, बिचरा बच्चा त गइहाल्छ। त्यसो भएको हुनाले त्यो बच्चालाई जोगाउनका लागि सबभन्दा पहिला के गर्नुपर्छ त भन्दा त्यो समातेको चिजलाई छुट्याएपछि अनि एकान्तमा सुरक्षित गरेर ल्याइसकेपछि अनि बरु सम्झाउन सकिन्छ, त्यही अवस्थामा चाहिँ सम्झाउन सकिन्छ। त्यसै गरी हामीले जो भगवत प्राप्तिका विरोधी चिजहरू हामीले जो समातेका छौँ, नियम आचरण बानी आनी खानपान रहन सहन सबै प्रकारका त्रिविध कर्महरूद्वारा हामी जुन भगवत विरोधी कर्महरू गरिरहेका छौँ, ती चिजहरूलाई जबसम्म छोड्दैनौँ तबसम्म त त्यो सर्पले टोकि नै हाल्छ, त्यसले बचाउँदै बचाउँदैन। त्यसैले त्यजत सर्पम भन्नुभयो। यो भयङ्कर डरलाग्दो यो संसारको गोमन सर्पलाई पहिला छोड, अनि यसलाई छोडिसकेपछि यसबाट मन हटाइसकेपछि अनि मात्रै के हो त्यसको महत्त्व भनेर त्यो प्रकृतिलाई पनि तब बुझाउन सकिन्छ। त्यसो हुनाले सत्सङ्ग त्यस्तो चिज हो जसले हामीले के समातेका छौँ, के बिगारेका छौँ भन्ने कुरा पनि यसरी सम्झाउन सकिन्छ। भगवानले त्यस्तो सामान्य सम्झेका छौँ हामीले भगवानलाई, साधारण हाम्रै कुलमा जन्मेको हाम्रै जस्तो मानेका छौँ, तर देख्यौ तिमीहरूले त्यस्तै पुतना 18 किलोमिटर जति लामो चौडो शरीर भएकी त्यति पिशाचिनी, त्यसलाई पनि अनायासमा एउटा सानो बच्चाले मारिदिनु 3 दिनका दिनमा, यो कोही सानो सम्झेका छौँ तिमीहरूले? अझ पनि मान्दैनौ। हामी त भन्या भनेको छौँ एष नारायण श्रीमान क्षीरार्णव निकेतन नागपर्यङ्कमस्त्रिज्य आगतो मथुरामपुरीम। साक्षात् क्षीर सागरमा शयन गर्ने नारायण भगवानले आज हामी सबै जगतको कल्याणका निमित्त, साधु परित्राणका निमित्त, दुष्कृति विनाशका निमित्त, गो ब्राह्मण रक्षाका निमित्त, धर्म रक्षाका निमित्त यस जगतमा अवतरित हुनुभएको भगवान हो भन्ने कुरा हामी त भन्या भनेको छौँ, तर तिनीहरूको कानमा पर्दैन। त्यसो हुनाले यसरी चिन भन्नु, यसरी चिन, अनि यसरी चिनेपछि प्रभाव यसरी भगवानले त्यो सर्पलाई मारिसक्नु शकटासुरलाई यस प्रकारले गाडीले टुटाइदियो, एउटा पाद प्रहार गरेर भगवानले त्यस्तो सकटलाई पनि भञ्जन गरिदिनु भयो। यस्ता भगवानलाई नै हामीले हृदयमा राख्नुपर्ने परतत्व हुन है, बुझ भनेको। त्यसो हुनाले हृदय बीजभूतम, सबैका हृदयको बीज अन्तर्यामी भनेर कसलाई भनिन्छ? भगवानलाई। कुनै कुनै प्रकारका इन्द्र, कुबेर, वरुण, ब्रह्मा, शिवाजीहरू कसैको अन्तर्यामी भनेर भनिन्छ? अन्तर्यामी भनेर भगवानकै नाम मात्रै लिन्छ, अरू कसैलाई अन्तर्यामी भनिँदैन। कुनै देवतान्तर कुनै अरू हृदयमा बसेका छन्, त्यसमा हृदयमा प्रवेश गरेर हृदयमा अन्तःप्रविष्ट शास्ता जनानाम भनेर भनिनेवाला परतत्व को हो त भन्दाखेरि भगवान हुन् है। यो कुरातिर ध्यान गर। त्यसो भएको हुनाले त्यस्ता भगवानलाई हृदयमा राखेका योगीजनहरू र मुनिजनहरू हुन्छ। मुनिजनहरू को हुन् र योगीजनहरू को हुन्, यी दुईटा विभिन्न प्रकारका छन्, फरक किसिमका छन्। त्यस्तालाई हृदयमा राखेर बिहान के गर्छन् त भन्दाखेरि ब्राह्मे मुहूर्ते त्वत्थाय चिन्तयेत् आत्महितम, शास्त्रले भन्छ कि बिहान ब्रह्म मुहूर्तमा उठिहाल, आफ्नो हित चिन्तन गर, बिस्तरमा सुत्दाखेरि पनि भगवानलाई आफ्नो हृदयमा सुताऊ, मेरो परमात्मा मेरो हृदयमा विराजमान हुनुहुन्छ भनेर आनन्दले भगवानकै चिन्तन गर्दै गर्दै मन्त्र जप्दै जप्दै राति बिस्तारामा सुत, बिहान निद्रा खुल्ने बित्तिकै आफ्नो हृदयमा भगवान सुताइएको छ। गरम गुरुङ उठ्दाखेरि कहीँ लड्छन् कि भनेर भगवानसँग प्रेम गरेर आफ्नो हृदयमा हात राखेर भगवानलाई थामेर मानौ भगवान यसरी लड्नुहुन्छ दुःख हुन्छ भनेर भगवानलाई थामेर हरि शरणम हरि शरणम हरि शरणम जस्ता शब्दहरू उच्चारण गरेर हरि स्मृति गरेर अनि मात्रै उठ भनेर यस प्रकारले यो नियम भएको हुनाले त्यो नियमलाई परिपालन गर्ने मुनिजनहरू र योगीजनहरू बिहान उठ्ने बित्तिकै सबका घर घरबाट, सबका ठाउँ ठाउँबाट, मठ मन्दिरहरूबाट हरि शरणम हरि शरणमको मङ्गलमय ध्वनि आइरहेको सुनेनौ, कानमा परेन त्यो के भन्नुपर्ने रहेछ, परतत्व को रहेछ, यसलाई चिन्नका लागि यसरी कम्तीमा देखेर सुनेर त जान्नुपर्छ नि त, खोइ त जानेको भनेर यस प्रकारले हृदयमा यसरी राखेर मुनिहरू भनेको को त भन्दा जस्तो भरतजीलाई मुनि भनिन्छ, हाम्रा लक्ष्मणजीलाई चाहिँ योगी भनिन्छ। ती दुईजना पात्रहरूको चाहिँ यदि हामीले चिन्तन गर्यौँ भनेदेखि यस प्रकारले हामीले जान्न सक्छौँ मुनि कस्ता हुन्छन् र योगी कस्ता हुन्छन्। योगी भनेका कर्मशील हुन्छन्, कैङ्कर्य परायण हुन्छन्, उनीहरूले फुल लगाएका छन्, रोपेका छन्, माला बनाएका छन्, बिहानै दौडेका छन्, यता गरेका छन्, भगवानको लागि रसोई बनाएका छन्, पूजा आराधना गरेका छन्, झाडु पोछा गरेका छन्, भगवानको कैङ्कर्यमा रात दिन लागेका छन्, भागवतजनहरूको सेवामा लागेका छन्, तिनीहरू योगी हुन्। लक्ष्मणजी कस्तो हुनुहुन्छ? लक्ष्मणो लक्ष्मी सम्पन्न खनित्र पिटकाधर, एउटा खन्ने कोदाली र एउटा चाहिँ पिटारी चाहिँ हातमा माटोको लिएर अहम सर्वम करिष्यामि जागृत स्वपदस्थते, प्रभु हजुरको सेवा गर्नु म त हजुरको सेवाभन्दा अतिरिक्त केही अरू चाहन्न, मेरो लागि रुचिकर हुँदैन भनेर आफ्नो भगवानले लक्ष्मणजीलाई कोही वनवास दिएको थिएन, तर पनि स्वयं वनवासलाई रोजेर भगवानको कैङ्कर्यले जीवनको परम साफल्य हो भनेर जानेवाला र निरन्तर कैङ्कर्यमा निमग्न भएर यही नै मेरो कर्तव्य हो भनेर आफूलाई शुद्धिकरण गर्नका निमित्त भगवानको सेवामा कर्मयोगी बनेर लागिरहने उहाँ चाहिँ के हुनुहुन्छ? योगी हुनुहुन्छ लक्ष्मणजी महाराज। तर भरतजी महाराज चाहिँ अब भगवानसँग जाने सौभाग्य त प्राप्त भएन, टाढा हुनुहुन्छ, अब कता कता भइहाल्नुभयो, व्यवस्थाले त्यस्तो गरिदियो। तर पनि उनै भगवानका श्री पादुकाहरूलाई चाहिँ लिएर उनैको चिन्तन गरेर सबै यहाँ नै हुनुहुन्छ। जसरी ब्रह्माजीले सृष्टि गर्नुहुन्छ, भगवानले दिएको श्री विग्रहको चिन्तन गरेर यहाँ नै सबै जगतको अखिल कोटि ब्रह्माण्ड नायक र सबै जगतको कर्ता हर्ता उहाँ नै हुनुहुन्छ, सृष्टि पालन संहारकर्ता भनेर त्यही चिन्तनपूर्वक यत्रो जगतको सृष्टि गर्ने कार्यमा जसरी ब्रह्माजी बस्नुभएको छ, त्यसै गरी भरतजी महाराज पनि भगवानले दिएका श्री पादुकाको अधीनमा रहेर उहाँ नै सर्वस्व भनेर यस प्रकारले गर्नु चिन्तन गर्नुहुन्छ। तिनीहरूलाई मुनि भनिन्छ। त्यस्ता मुनिजनहरूको रक्षा पनि पूर्ण रूपमा हामीलाई विश्वास हुँदैन, तर भगवानका चरण पादुकाले भरतजीको कसरी रक्षा गर्यो त भन्दा शर्त थियो भगवान वन जाने बेलामा कि 12-14 वर्ष पुरा भइकन एक दिन पनि अगाडि बढ्यो भने प्रभु यो तपाईँको भरत तपाईँलाई पाइने छैन है, यसले प्राण आत्महत्या गर्नेछ भनेर भनेको थियो। अब उता भगवान लङ्का विजय गरेर ढिलो हुन लाग्यो, हतार पतार सबै काम सकेर मेरो भरत रहँदैन भनेर भरतका चिन्तनका निमित्त दौडेर आउँदै हुन्थ्यो र पनि अलिकति ढिलो भएछ, विलम्ब भएछ र भरतजी त आत्तिहाल्नुभयो, म त सबैभन्दा अभागो रहेछु, मैले मेरो परमात्माको कृपा प्राप्त गर्न सकिनँ, अब मैले बाँच्नुको कुनै सहारै थिएन। अर्थात् मननशील त्यस्ता मुनिजनहरू के भन्छन् त भन्दाखेरि जीवन प्राप्त गरेर यदि सबैभन्दा उत्तम लक्ष्य भनेकै भगवत प्राप्ति हो र मुक्तिको बाटो अपनाउनु हो, त्यसैका लागि मन बुद्धिसहित दिव्य सम्पत्तिहरू थप गरेर यति उत्तम मानव जीवन प्राप्त दिनुभयो भगवानले। यो जीवन प्राप्त गरेर पनि पशु पक्षी जस्तै खाने पिउने हिँड्ने डुल्ने बच्चा बच्ची पैदा गर्ने रमाइलो गर्ने र मर्ने मात्रै हो भने अनि के त पायौँ त हामीले जीवन पाएको कुनै सार नै भएन, यस्तो जीवन पनि के राख्नु भनेर आत्तिएर चाहिँ सरयुमा चाहिँ हाम फालेर भरतजी महाराज त मर्नका लागि तयारी हुनुभयो, हाम फालिहाल्नुभयो गएर सरयुमा हाम फालिहाल्नु। पछाडिबाट दुईजना पुरुषहरू आएर भरतजीलाई च्याप्प समातेर कहाँ मर्न पाउनुहुन्छ तपाईँहरू भनेर यता ल्याउनु। हृदय कराउँदै भरतजी भन्नुहुन्छ किन बचाउँछौ भाइ मलाई, मेरो जीवनै निरर्थक छ, मैले यो जीवन प्राप्त गरेको लक्ष्य नै प्राप्त गर्न सकिरहेको छैन भनेपछि मैले बाँच्नुको अर्थ नै के छ, मलाई मर्न देऊ भनेर भन्दाखेरि होइन, जबसम्म हामी तपाईँका मालिकलाई जिम्मा लगाउन सक्दैनौँ तबसम्म हाम्रो जिम्मामा तपाईँ हुनुहुन्छ, तपाईँ मर्न पाउनुहुन्न भनेर को हो त तिमीहरू भन्दाखेरि उनीहरू चरण पादुका, भगवान्ले दिएका चरण पादुका यसरी उनी हामीले हाम्रो जिम्मामा तपाईँलाई राखिएको छ, तपाईँ मर्न पाउनुहुन्न भनेर त्यसरी रक्षा गर्यो। हामी के सोच्छौँ त भन्दाखेरि यहाँ त मूर्ति त हो, यहाँ त यस्तो त हो, यो त भनाइ मात्रै त हो, कुरा त हो, हाम्रो विश्वास हुँदैन कि त्यस प्रकार यसरी रक्षा गर्यो। त्यसैले योगी र मुनिहरूले पनि के गर्दैछन् त भन्दाखेरि निरन्तर आफ्नो आत्मकल्याणार्थ भगवत चिन्तन नै गरिरहेका छन्, त परतत्व परमात्मा विष्णु भगवान नारायणकै चिन्तन गरिरहेका छन्। यो कुरालाई बुझ, यो तत्व चिनेर मात्रै हामीले धर्म गर्नुपर्दछ र मुक्ति हुन्छ भनेर यसरी मुनिभि योगिभिश्च मुत्थाय बिहान उठाउँदैछन्। अरू पनि भगवान जसरी विश्वामित्र लिएर जानुभयो नि भगवान रामलाई मेरो यज्ञको रक्षा गर्नु भनेर, सारा सर्वजगत रक्षक भगवान। यद्यपि विश्वामित्र कोही सामान्य व्यक्ति हुनुहुन्न थियो, उहाँले चाहनुभयो भनेदेखि यस्ता राक्षसहरूलाई त आफ्नो तपोबलद्वारा पनि सबैलाई भस्म गरेर पनि उहाँले के गर्नुहुन्थ्यो भन्दा आफ्नो यज्ञको रक्षा आफै गर्न सक्नुहुन्थ्यो। तर पनि उहाँले के चाहनुभयो त भन्दाखेरि नै हाम्रो कीर्ति होइन, हाम्रो चाहिँदैन कीर्ति, किनभने आफूले दुःखपूर्वक आर्जन गरेको तपस्या त भगवत प्राप्तिका लागि हो, कुनै भगवानको कीर्ति बढाउनु पर्छ। उहाँले के भनिन्छ भन्दा गुरुम प्रकाशे धीमान मन्त्रम यज्ञेन गोपय, भगवानका दिव्य सल्लाहहरू, भगवानका दिव्य उपदेशहरूलाई हामीले यत्नपूर्वक हृदयङ्गम गरेर भगवानको संरक्षणका लागि पनि मङ्गलाशासन हामीले गर्नुपर्छ। किनकि धर्म हो नि त भगवान भनेको, धर्मलाई हामीले भित्र हृदयमा जगाइराख्यौँ भने त्यही जगाएको धर्मरूप भगवान। धर्म भने हामीले सामान्य प्रकारको यसो पूजा गऱ्यौँ, पाठ गऱ्यौँ, तीर्थ व्रत गऱ्यौँ भने त्यही धर्म हो, त्यो जगाइराखेपछि हाम्रो कल्याण भइहाल्छ भन्छु। हृदयमा परमात्मालाई विराजमान गराएर उनीको निरन्तर म अधीनमा छु भनेर आफ्नो पारतन्त्र र यस प्रकारले चाहिँ आत्माको स्वरूपलाई चिन्तन गर्दै भगवानका प्रति वफादार भएर बस्नुको नाम हो त्यो धर्म जोगाउनु भनेको। त्यसरी हृदयमा धर्म छैन भने धर्मात्मा हुँदैन। धर्म भनेको भगवान धर्म हो, धर्म विद्युत्तम भनेर विष्णु सहस्रनाममा सुन्नु भएको छ, नाम हजार नाममा धर्म भगवानको नाम हो। त्यो धर्म हाम्रा हृदयमा बस्यो र धर्मभन्दा अतिरिक्त हामी अन्यत्र गएनौँ भनेदेखि अनि त्यो धर्म रूप परमात्माले हाम्रो रक्षा गर्ने हो, यसलाई हृदयमा राख्यो। यो परतत्व यसैले रक्षा गर्छ, अन्य मनस्क नहो र अन्य उपायन्तर र देवतन्त्रलाई त्याग भन्नका निमित्त यसरी भन्नुभयो। र यस्ता योगीजनहरू र मुनिजनहरूले चाहिँ यस प्रकारले चाहिँ सबै मन्द उठाए। उहाँले पनि लगेर बिहान भगवान राम लक्ष्मण सुतिराख्नुहुन्थ्यो, आफूले नुहाइ धोइ इत्यादिहरू गरेर कोमल भगवानको दिव्य श्री विग्रहको दर्शन गर्दै गर्दै अब त उठाउने बेला भयो, अब त जगाउने बेला भयो भनेर कौशल्या सुप्रजा राम पूर्व सन्ध्या प्रवर्तते उत्तिष्ठ नरशार्दूल कर्तव्यम दैवमानिकम भनेर विश्वामित्रले जसरी जगाउनुहुन्थ्यो त्यसै गरी हामीहरू पनि भगवानको श्री मन्दिरमा गएर बिहानै नुहाइ धोइ आफ्नो जे गर्नुपर्ने स्वरूप के भनेर स्वरूप बनाएर यस प्रकारले भगवानको लागि भनेर जे हुन्छ पत्रम पुष्प इत्यादि भगवानलाई के अर्पण गर्नका लागि जगाएर मङ्गलिक वस्तुहरू दही अक्षताहरू इत्यादिहरू यस्ता प्रकारका पुष्पाहरू मालाहरू अरू चिजहरू जे सकिन्छ तुलसी पत्रादिहरू लगेर भगवानको मङ्गलाशासन हामीले गर्ने हो र भगवानसँग हाम्रा हृदयमा मङ्गलको कामना छ, हामी मङ्गल चाहन्छौँ भनेर भगवानसँग निवेदन अर्जी राख्ने हो हामीहरूले। यो अर्जी भगवानले सुन्नुभयो भनेदेखि त्यो मङ्गलको कामना भएका हामीहरूको यो सद्भावलाई, सद्विचारलाई, सद्मनलाई, सद्बुद्धिलाई देखेर परमात्माले हामीहरूमाथि अवश्य पनि कृपा वर्षा गर्नुहुनेछ र हाम्रो यो झन्झटिलो संसारको जन्म मृत्युबाट छुटेर हामी हाम्रो प्राप्त परमात्मालाई प्राप्त गरेर आनन्दम प्राप्त आनन्दी भवती, त्यो आनन्द स्वरूप परमात्मालाई प्राप्त गरेर हामी अवश्य पनि आनन्दमय हामी हुनेछौँ र सदा सदाको लागि हामी परमात्माका कृपा पात्र बन्नेछौँ भनेर यो कुरालाई चिन्तन गर्नु। त्यसो भने हरि विद्युत्यमान महारवम रवस्य, त्यो हरि शब्द जब हृदयमा बिस्तारै बिस्तारै घर बनाउँछ त्यसले, अनि त्योभन्दा प्यारो अर्को केही पनि लाग्दै लाग्दैन। त्यो तद्रसामृत तृप्तानाम त्यो हरिरसले अथवा ब्रह्म रसले, त्यो ज्ञान परमात्माको त्यो दिव्य अनुभव रूपी रसले तृप्त भएका व्यक्तिहरूलाई अरू कोही पनि कृष्ण ग्रह ग्रहितात्मा नवेद जगदीशम, भगवान जसका हृदयमा बसिसक्नुभयो त्यसले अनि कुनै दुनियाँका कुनै अनिष्ट अमंगल गर्ने वस्तुहरूलाई कहिले पनि त्यो रुचिकर बनाउन सक्दैन। त्यस्तो प्रकारको एउटा जीवनशैली हामीले बनाउनु छ। त्यो चेतनामा हामीले जाग्नु छ भनेको, त्यो चेतना त्यो होसमा हाम्रो मन जगाउनु छ, गलततिर लाग्ने मन जगाउनु छ, गलततिर लाग्ने बुद्धि जगाउनु छ र यसलाई कहाँ लगाउनु पर्ने हो र के का निमित्त मन र बुद्धि रूपी सम्पत्ति हुन् यसको चाहिँ सदुपयोग गरेर हामीले जाग्नु छ। यसैले हाम्रो हृदय शीतल हुन्छ अर्थात् शान्ति हुन्छ, सबैलाई आनन्द हुन्छ। सखी हाम्रो यही नियम हो, त्यसकारण सबैजना जाग्नुहोस् भनेर आज 6 दिनदेखि लिएर क्रमशः सबै प्रकारका विभिन्न किसिमका सखीहरूलाई जगाउँदै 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 16वां दिनमा चाहिँ भगवानको द्वारमा पुग्दछन् उनीहरू र अनि द्वारपालहरूलाई जगाएर अनि त्यस पछाडि भगवानको श्री दिव्य मन्दिरको भगवानको दिव्य दर्शन गर्दै अनि सार्थक बन्दछन् भन्ने कुरालाई चाहिँ सङ्केत गर्दै श्री गोदामजीले हामी सबैलाई अनुग्रह गर्नुभएको छ। आज परम सौभाग्यको दिवस, स्वामीजीहरू सबैजना पनि यहाँ गोष्ठीमा सामेल हुनुभएको छ। आनन्दले सबै यो सौभाग्य सम्झिँदै आनन्दको अनुभव गरौँ। श्री गोदा रङ्गमन्नार।